दर्शक महानुभावहरू, आफ्नै श्रीमानसँग भारतको गुजरात जान भनी हिँडेकी श्रीमती एकाएक फरार। उनी 20 दिनदेखि सम्पर्कमा छैनन्। झापा जिल्ला शिव शताक्षी गाउँपालिका दुधेकी 38 वर्षीय प्रमिला तामाङ गत असार 14 गतेदेखि सम्पर्कविहीन भएकी छिन्। उनी एक्लै छैनन् दर्शक महानुभावहरू, उनीसँग उनीहरूका 5 वर्षीय छोरी पनि छिन्। उनका श्रीमान प्रकाश तामाङले प्रहरीमा निवेदन दिए, हुलिया कटाए, विभिन्न मिडियामा समेत उनले खोजी कार्य गरिदिन आग्रह गरे, तर उनी अहिलेसम्म कहाँ छिन् भन्ने समेत पत्तो लाग्न सकेको छैन। उनका श्रीमान प्रकाशको आशंका अनुसार उनी लुम्बिनीतिर रहेको शङ्का गरिएको छ। तसर्थ हाम्रो मिडियाबाट पनि खोजी कार्य गरिदिन र यो सूचना राखिदिनको लागि हार गुहार गर्दै हाम्रो सम्पर्कमा आएका छन्।
यदि तिमीलाई मसँग बस्नु मन छैन भने पनि सम्पर्कमा आऊ, बात गर, केमा चित्त बुझेन त्यो डिसाइड गर, अनि बस्नु मन परे बस, बस्नु नपरे नबस, तर जसरी भए पनि एकपल्ट सम्पर्कमा आऊ।
उनीहरू केही समय अगाडि मात्रै भारतको गुजरातबाट घरमा आएका थिए। अन्ततः घरको बसाइ सकिए पछाडि आफन्तहरूसँग भेटघाट गरिसके पछाडि फेरि उनीहरू भारतको गुजरात फर्कदै थिए। भारतको गुजरात जाने क्रममा उनीहरू बुटोलसम्म सँगै गएको प्रकाश बताउँछन्। त्यस पछाडि बुटोलबाट उनी छोरी लिएर एकाएक फरार भएको मान्छे अहिलेसम्म सम्पर्कमा आएकी छैनन्। प्रकाश तामाङ आफ्नो 5 वर्षीय छोरी र 38 वर्षीय श्रीमती फरार हुँदा, सम्पर्कविहीन हुँदा उनी निकै नै विक्षिप्त छन्, भावविह्वल छन्, विचलित छन्। यति बेला उनी न इन्डिया जानु न घरमा बसिसक्नु भएका छन्। अझ भनौँ उनी न घर न घाटको भएका छन्। यो फोटोमा देखिएकी महिलालाई तपाईँ कहीँ कतै देख्नुभयो, भेट्नुभयो भने नजिकैको प्रहरी कार्यालय वा हामीले दिएको नम्बरमा सम्पर्क गरी सहयोग गरिदिन आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावहरू, आउनुहोस् एकैछिन उनका श्रीमान प्रकाश तामाङ के भन्छन् त, यो भिडियो हेर्नुहोस्।
नमस्कार, म प्रकाश तामाङ, झापा शिव शताक्षी दुधेबाट। मेरो श्रीमतीको नाम प्रमिला तामाङ, मेरो छोरीको नाम ऋषिका तामाङ। गुजरातबाट आउने क्रममा जुन 5 तारिकको गुजरातबाट आएको, बुटोल हुँदै घर आएको। त्यसपछि जाने क्रममा दुधेबाट बुटोल गयो, बुटोलबाट सम्पर्कविहीन भयो। बुटोलसम्म राम्ररी पुगेको र बुटोलबाट गुजरात जाने क्रम बसमा चाहिँ चढ्ने बेलामा सम्पर्कविहीन भएको हुनाले सम्पूर्ण मिडियाकर्मीहरूलाई म यो आग्रह गर्छु कि तपाईहरूले जति सक्दो खोजिदिनु होला। म यही भन्न चाहन्छु कि जति सक्दो चाँडो सम्पर्कमा आऊ। 28 तारिकदेखि सम्पर्कविहीन छ, अहिलेसम्म केही खुटखबर छैन। जे जस्तो तकलिफ भए पनि मलाई एकपल्ट सम्पर्क गर। राम्रोसँग आयौ, राम्रोसँग गयौ, के भएर तिमी त्यहाँबाट सम्पर्कविहीन भयौ मलाई थाहा छैन। मलाई छोरीसँग बात गरौ, जसरी भए पनि मसँग सम्पर्कमा आऊ। यदि तिमीलाई मसँग बस्नु मन छैन भने पनि सम्पर्कमा आऊ, बात गर, केमा चित्त बुझेन त्यो डिसाइड गर, अनि बस्नु मन परे बस, बस्नु नपरे नबस, तर जसरी भए पनि एकपल्ट सम्पर्कमा आऊ। सम्पूर्ण प्रोसेसहरू चाहिँ गरिसकेँ मैले, पुलिस प्रशासन, हुलिया इत्यादि गरिसकेँ। जसरी भए पनि तिमी आऊ, सम्पर्कमा आऊ, घर आऊ, केमा प्रब्लम भयो भन, अनि जे डिसाइड गर्ने हो त्यो डिसाइड गर। तर यसरी नानीलाई बिल्लीबाट नबनाऊ, जसरी भए पनि नानी लिएर आऊ। नानीको पढाइ बिग्रियो, नानीको भविष्य बिग्रियो, बिगार्ने काम नगर।